गर्थे तपाईँको स्वर्गमा महिमा। मानिसले गरे उनको निरादर र निन्दा। स्वर्गमा बस्ने येशू पिताको दाहिने हात। मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ। मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा।
हुन्छ, धन्यवाद। भजनहरूलाई राम्रोसँग गाउन सक्यौँ अनि यो भजनद्वारा प्रभुको महिमा भएको होस्। अनि भजन कोरस यही नै राख्नेछौँ। अब हामी परमेश्वरको स्तुति प्रशंसामा जानेछौँ, परमेश्वरको निम्ति धन्यवाद चढाउनेछौँ। म एउटा खण्ड पढ्न चाहन्छु, हिजो पढेको हामीले, लुका 23:34 है, लुका 23 अध्यायको 34। हुन्छ, पाउनुभयो होला है। यहाँनिर यसरी लेखेको छ, हिजो हामीले हेर्दै थियो वचनबाट। अनि साँच्ची नै येशू ख्रीष्ट क्रुसमा हुँदाखेरि भन्नुभएको पहिलो अनि वाक्यांश यहाँ यसरी लेखेको छ, येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा लगाए। आमेन। परमेश्वरको वचन पढेर आशिष भएको। साँच्चै नै यहाँ भने जस्तै परमेश्वरले चाहिँ हाम्रो सबै पाप अनि अपराधहरूलाई क्षमा गर्नुभएको कारण चाहिँ आज हामी यहाँ छौँ। अनि साँच्चै नै परमेश्वर हामीको निम्ति त्यो क्रुसमा मर्नुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा बिउतिनुभयो हामीहरूको निम्ति, अनि हामीलाई त्यो अनन्त जीवन दिनलाई। आउनुहोस्, हामी यही कुरा सम्झेर प्रभुलाई धन्यवाद दिनेछौँ अनि केही कोरस भजनहरू गाउनेछौँ। अनि त्यसको निम्ति हामीलाई सुभाष भाइले अगुवाई गरिदिनु हुनेछ कोरसहरूमा।
होसाना, होसाना, होसाना येशू राजालाई। होसाना, होसाना, होसाना येशू राजालाई। उहाँको नाम उचालौँ र प्रशंसा चढाऔँ, हाम्रो प्रभुलाई स्तुति हो। होसाना येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ, हाम्रो प्रभुलाई स्तुति हो। महिमा येशू राजालाई। होसाना येशू राजालाई।
प्रभु, हामी तपाईँ परमेश्वरलाई साँच्चै नै तपाईँ राजा हुनुहुन्छ।
येशू परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ महान जीवित अनि जिउँदो प्रभु, तपाईँ स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
अनि प्रभु तपाईँ परमेश्वर हरेक मानिसहरूको हृदयमा आज राज गरिकन प्रभु तपाईँ परमेश्वरको स्वर्गीय नागरिकहरू हो जसलाई आज साँच्चै नै तयारी गर्नको निम्ति ओ प्रभु आज जुन तरिकाले आज यस पृथ्वीमा तपाईँ आउनुभयो, जुन तरिकाले मानिसहरूले तपाईँ परमेश्वरको स्वागत आज गरेका थिए, ओ पिता तपाईँ प्रभुलाई हामी धन्यवाद
तपाईँ परमप्रभु परमेश्वर पिता, आज स्वर्गीय सिंहासनमा तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँ पवित्र अनि सिद्ध परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँ स्वर्ग अनि पृथ्वी सृष्टि गर्ने परमेश्वर, आज तपाईँ मात्र परमेश्वर, तपाईँ बाहेक कोही पनि परमेश्वर छैन। तपाईँ परमप्रभु परमेश्वर हुनुहुन्छ।
हालेलुया, हालेलुया।
आज प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ पवित्र परमेश्वरलाई धन्यवाद, धन्यवाद। आज साँच्चै नै तपाईँ मात्र प्रभु हुनुहुन्छ। आज तपाईँ बाहेक कोही पनि परमेश्वर छैन। आज तपाईँ परमप्रभु परमेश्वर, सबै नाउँभन्दा उच्च परमेश्वर पिता तपाईँ हुनुहुन्छ।
छैन यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु।
प्रभु हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। येशू प्रभु तपाईँ पवित्र अनि सिद्ध परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
येशू ख्रीष्ट नै प्रभु, सब पृथ्वीका प्रभु।
तपाईँ परमेश्वर, प्रभु परमेश्वर, तपाईँ शक्तिशाली प्रभु तपाईँ हुनुहुन्छ। आज प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद।
येशू ख्रीष्ट नै प्रभु, सब पृथ्वीका प्रभु।
तपाईँ सारा सृष्टिको मालिक परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ।
एक मात्र ईश्वर, राष्ट्रहरूमा एक मात्र परमेश्वर,
तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वर राष्ट्रहरूको राजहरू प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। ओ प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद।
अरू नाउँमा
तपाईँ पवित्र परमेश्वरलाई धन्यवाद। हालेलुया।
छैन यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु।
येशू प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँ मुक्ति अनि उद्धार गर्नलाई तपाईँ संसारमा आउनुभयो। आज तपाईँ हाम्रो खातिर त्यो प्रभु अनि त्यो कलवरी टाढामा प्रभु तपाईँ
उद्धार भएकाहरू बलिया हुन्छ एकतामा होसन्ना गर्दै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा।
नै तपाईँलाई धन्यवाद दिँदछौँ। पवित्र परमेश्वर धन्यवाद।
येशू जस्तो, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै पुरै नाममा होइन, उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै।
हालेलुया। येशू धन्यवाद, धन्यवाद।
यस पिता।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु तपाईँ जस्तै बनाउनलाई आज प्रभु तपाईँ परमेश्वरले आज हामी तपाईँ परमेश्वरसँगको सम्बन्धमा गाँसिनलाई आज प्रभु तपाईँले हामीलाई त्यो मौका दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। यस गरी विशेष गरी प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। हामी सबैजना मिलेर तपाईँ परमेश्वरलाई चढाएको धन्यवादको भेटहरू तपाईँले ग्रहण गर्नुभएको छ। हामी विश्वास गर्दछौँ तपाईँ परमेश्वर हाम्रो बिचमा आउनुभएको छ अनि हाम्रो यो धन्यवादको भेटलाई तपाईँले ग्रहण गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद भएको होस्। धन्यवाद, धन्यवाद। पवित्र परमेश्वर, हाम्रो सम्पूर्ण धन्यवादको भेटहरू चढाउँछौँ जीवित अनि जिउँदो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आउनुहोस्, हामी विशेष गरी यस समय पढ्नेछौँ प्रेरितहरूको विश्वासको सार पढ्नेछौँ है। हामी सबैजना एकैचोटि पढौँ है। तपाईँहरूसँग पनि भजनमा पछाडि पाउनुहुन्छ होला, भजन बुकको पछाडिपट्टि हामी सबैजना सँगै हामी पढ्नेछौँ प्रेरितहरूको विश्वासको सार। हुन्छ, सुरु गरौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँताउनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरे जीवनमाथि।
पुनरुत्थानमाथि
आमेन। धन्यवाद सबैजनालाई। आउनुहोस्, हामी विशेष गरी यस समय चाहिँ परमेश्वरको निम्ति हामीले छुट्याएको भेटी, उहाँको कामको निम्ति हामी अर्पणेछौँ भेटी। अनि भेटीको निम्ति हामी कोरस 37 गाउनेछौँ।
उनी नै हुन् प्रभु, मृत्युबाट बौरने उनी प्रभु, हरेक घुँडा टेक्नेछ, हर जिब्रोले भन्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु।
हुन्छ, आउनुहोस्, हामी विशेष गरी मुख्य भागमा आएको छौँ। अनि हामी मुख्य भागमा जानु अगाडि हामी भेटी अनि वचनको निम्ति प्रार्थना गर्नेछौँ है। अनि हामी भेटी अनि वचनको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वर स्वर्गमा विराजमान हुने प्रभु, आज हामीको बिचमा तपाईँ जो जीवित अनि जिउँदो प्रभु आउनुभयो अनि हामीहरूलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। अनि यस समय विशेष भागमा आएका छौँ। अनि प्रभु तपाईँ परमेश्वरको उपस्थितिमा हामीले जे जति कुरा भेटीहरू तपाईँ परमेश्वरमा ल्याएको छौँ प्रभु, त्यो भेटीलाई तपाईँले छुनुहोस्, अनि त्यस भेटीलाई तपाईँले आशिष दिनुहोस्, अनि दिने हातहरूलाई प्रभु तपाईँले अझ आशिष दिनुहोस्। तपाईँ परमेश्वरको वचनहरू हामीले सुन्नेछौँ। आज तपाईँ परमेश्वरको वचन सुन्नलाई तपाईँ परमेश्वरको छोराछोरीले जसरी हृदय प्रभु तयारी हृदय लिएर आउनुभएको छ, अनि हरेकको हृदयमा तपाईँ परमेश्वर भइकन आज वचन सुन्ने अनि बोल्ने दुवैको साथमा तपाईँ परमेश्वर रहनुहोस्। आफ्नो प्रभु ग्रहण गर्नुहोस्। बिन्ती अनि प्रार्थना येशू प्रभुको नाममा,
आमेन।
हुन्छ, बाँकी समय चाहिँ यहाँ नर्सरी लिनुहुनेछ अनि हाम्रो बिचमा परमेश्वरको वचन बाँड्नुहुन्छ।
यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।
जय मसीह।
हुन्छ, यहाँहरू सबैजनालाई आज परमेश्वरको उपस्थितिमा यसरी सङ्गति गर्ने मौका हामीलाई प्रभुले दिनुभयो। अनि म विशेष गरी ख्रीष्टमा हाम्रो दुबईमा हुनुहुने दिदी सिनोरा अनि जोर्डनमा हुनुहुने बहिनी कोपिलालाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अनि आज पनि तपाईँहरूसँग मिलेर प्रभुको स्तुति अनि महिमा गर्न सकेका छौँ। परमेश्वरको वचन यहाँ यसरी लेखिएको छ, साँझ परेपछि अरिमाथियाका योसेफ नाउँ भएको एकजना धनी मानिस आए। तिनी स्वयं येशूको चेला थिए। तिनले पिलातस कहाँ गएर येशूको मृत शरीर मागे र पिलातसले सो तिनलाई दिने हुकुम गरे। येशूले मृत शरीर लिएर सफा मलमलको कपडाले बेरे र तिनले चट्टानमा खोपेर बनाएको आफ्नै नयाँ चिहानमा त्यो राखे र चिहानको मुखमा एउटा ठुलो ढुङ्गा गुडाइदिए र तिनी गए। चिहानको सामुन्ने मरियम मग्दलिनी र अर्की मरियम पनि बसिरहेका थिए। भोलिपल्ट अर्थात् तयारीको दिन भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातस कहाँ भेला भए र भने, हजुर, हामीलाई याद छ कि त्यस ठगाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो। यसकारण तेस्रो दिनसम्म त्यो चिहान सुरक्षित राख्नलाई हुकुम गर्नुहोस्, नत्र त त्यसको चेलाहरूले आएर त्यो चोरेर लैजालान् अनि त्यो त मरेकोबाट जीवित भई उठ्यो भनेर मानिसहरूलाई भन्नेछन् र त्यो पछिल्लो धोका पहिलोभन्दा अझ नराम्रो हुनेछ। पिलातसले तिनीहरूलाई भने, तिमीहरूको आफ्नै पहरा छँदैछ, जाओ तिमीहरूले सकेसम्म सुरक्षित राख। तब तिनीहरूले गएर ढुङ्गामा मोहर लगाए र पहरादारहरू खटाए र चिहान सुरक्षित राखे। आमेन। यहाँनिर विशेष गरी आज शनिबारको दिन येशू ख्रीष्ट जसलाई मानिसहरूले विशेष गरी मारे अनि अरिमिथियाको योसेफ नाम भएको एकजना धनी मानिस भनेर भनिएको छ। अनि जुन चाहिँ व्यक्तिले चाहिँ गएर पिलातससँग त्यो क्रुसमा आज क्रुसमा चढाइराखेको येशूको शरीरलाई चाहिँ आज उहाँले मागेको छ, किनकि त्यही दिन आज दफन गर्नुपर्ने थियो। त्यो भएको कारणले गर्दाखेरि त्यो मृत शरीरलाई मागेर अनि योसेफले चाहिँ अनि एउटा सफा मलमलको कपडाले बेरेर अनि उसैले उसको परिवारको निम्ति खोपेर राखेको चिहानमा लगेर चाहिँ येशूलाई राखेको छ। सृष्टिको सुरुमा हामी मानिस जातिलाई जुन तरिकाले आज बनाउनु भएको थियो अनि फेरि हामीलाई त्यही सम्बन्धमा आज त्यसरी नै रहन दिनको निम्ति उहाँले आफ्नो एकलौती पुत्र येशू ख्रीष्टलाई आज पठाउनु भएको थियो र यो सबै कुराहरू हुन दिनुभएको थियो। अनि यो चाहिँ परमेश्वरको योजना थियो। त्यसकारण परमेश्वरको यो योजना अनुसार हामीले हिजो यशायाह 53 को एक दुईवटा खण्डहरू पढिराखेका थियौँ। अनि यहाँनिर यशायाह अगमवक्ता जसद्वारा परमेश्वरले 700 वर्ष अगाडि नै येशू ख्रीष्टको विषयमा यसरी अगमवाणी गरिएको थियो, ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छिडियो, हाम्रा अधर्मको निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतर्फ लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। र विशेष गरी हाम्रो अधर्म जसको बदलामा आज परमेश्वरको दण्ड आज चाहिँ हामीले भोग्नुपर्ने थियो, तर हामीले भोग्नुपर्ने दण्ड चाहिँ येशूलाई नै आज परमेश्वरले भोग्न दिनुभएको थियो। अनि त्यही दण्ड चाहिँ हिजो उहाँले भोगिराख्नु भएको हामीले मनन गरिराखेका थियौँ। अनि अब हामीले अझै म तपाईँहरूको निम्ति पढिदिनेछु यशायाह 53 को 7 देखि। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसको सन्तानको बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाको अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो, तापनि उसले चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो। र परमप्रभुले उसको प्राणलाई दोष बलि चाहिँ बनाउनु भए तापनि उसले आफ्नो छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसको प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूको अधर्म बोक्नेछ। अनि यहाँनिर प्रभु येशूले आफ्ना जनहरूको निम्ति आशा दिनलाई अगमवक्ताहरूद्वारा परमेश्वरले यो वचनहरू प्रकाश पारिसक्नु भएको थियो। र अनि येशू ख्रीष्ट जसले तपाईँ अनि हामी जस्तोहरूलाई धर्मी बनाउनको निम्ति साँच्चै नै उहाँले जुन दुःख अनि कष्टहरू उठाउनु भयो, अनि त्यही चाहिँ हामी सबैजनाको निम्ति आशिषको कुरा भएको कारणले गर्दा हिजो हामीले गुड फ्राइडे भनिकन असल शुक्रबार, हाम्रो निम्ति चाहिँ उत्कृष्ट शुक्रबार भनेर हामीले मानिलिएको थियौँ। प्रस्थान 12 अध्यायमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर यसरी लेखिएको छ कि दसौँ महिनाको दसौँ दिनमा तिनीहरू हरेकले आफ्नो आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एक एक पाठो ल्याएर राखोस्। तिनीहरूको पाठो चाहिँ खोट रहित होस्। अनि ती मानिसहरू तिनीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इस्राएलको समुदायको सबै मानिसहरूले यो बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसको दुईपट्टिको खम्बाहरू र माथिल्लो भागमा लगाउन्। अनि विशेष गरी यो आज्ञा परमेश्वरले इजरायलीहरूलाई जब उनीहरू मिश्रमा थिए अनि त्यतिखेर आज दिनुभएको थियो। अनि यो आज्ञा त्यो बेलामा दिएको थियो जुन बेलामा उनीहरू एकदमै सतावट अनि अर्काको दासत्वमा थियो। अब उनीहरूलाई के खाँचो थियो भनेदेखि त्यो दासत्वबाट उनीहरूलाई छुटकाराको खाँचो थियो। अनि अब त्यो त्यहाँबाट छुट्याएर लाने चाहिँ को हो त? अनि आज त्यतिखेर कोही पनि उनीहरूको निम्ति छुट्याएर ल्याउनेमा आज कोही पनि उनीहरूको आफ्नो मानिसहरू त्यहाँनिर थिएनन्। त्यही भएकोले उनीहरू दासत्वमै रहँदाखेरि उनीहरू एकदमै बिलौना चित्कार गरिकन अनि आफूलाई धिक्कार गरिराखेका ती मानिसहरू थिए। तर उनीहरूलाई उनीहरूको त्यो दासत्वबाट उद्धार गर्नको निम्ति परमेश्वरले उनीहरूको क्रन्दन सुन्यो, उनीहरूको वेदना सुन्यो। त्यो भएकोले उनीहरूलाई त्यहाँबाट छुटाएर ल्याउनको निम्ति परमेश्वरले एउटा यस्तो बन्दोबस्त गरिदिनु भयो। त्यही बन्दोबस्त अनुसार अनि परमेश्वरले मोसालाई तयार गर्नुभयो। अनि मोसाले विशेष गरी त्यहाँका मानिसहरूलाई आज त्यो दासत्वबाट छुटाएर ल्याउनको निम्ति अगुवाई गर्नुपर्ने थियो। र तर त्यतिखेरका ती इजरायलीहरू जो परमेश्वरका मानिसहरू थिए, जुन दासत्वमा थियो, उनीहरूलाई स्वतन्त्र गर्ने मोसा चाहिँ को हुन्, उनीहरूले सजिलै विश्वास गर्ने अवस्थामा थिएनन्। अनि उनीहरूलाई त्यहाँबाट छुटाएर ल्याउने चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो। तर त्यो परमेश्वरमाथि पनि उनीहरूले आफ्नो भरोसा, आफ्नो विश्वासहरू चाहिँ आज गुमाइसकेको थियो। अनि उनीहरू एकदमै लाचार भइसकेका थिए। तर तिनै व्यक्तिहरूलाई विश्वास दिलाउनको निम्ति परमेश्वरले विशेष गरी हामी प्रस्थान 12मा हेऱ्यौँ भनेदेखि त्यहाँनिर एउटा यस्तो आज्ञा दिनुभएको छ, ताकि यो आज्ञा अनुसार ती इजरायलीहरूको घरानामा कोही पनि मानिसहरू मर्दैनन्। तर जसको घरमा आज साँच्चै नै त्यो उनीहरूको ढोकामा चाहिँ त्यो चौकोसमा जुन रगतहरू लगाइएको थियो, अनि त्यो रगत लगाइएकै कारणले गर्दाखेरि आज त्यहाँनिर ठुलो मृत्युको विपत्ति आउँदाखेरि पनि आज उनीहरू इजरायलीहरूको घरानामा चाहिँ कसैलाई केही पनि हुँदैन। अनि त्यही बेलामा यहाँनिर जुन चाहिँ यो घटना भयो, अनि पछि उनीहरू त्यस ठाउँबाट बाहिर निस्किसकेपछि अनि यही कुराको सम्झना गर्नका लागि चाहिँ उनीहरूलाई निस्तार चाडको एउटा विधि परमेश्वरले दिनुभएको थियो। अनि त्यो निस्तार चाडमा पनि के गर्नुपर्ने थियो भन्दाखेरि यही दिनको याद गर्नलाई, यो दिन भन्नाले जुन दासत्वबाट उनीहरूले छुटकारा पाएको दिनलाई याद गर्नको निम्ति चाहिँ उनीहरूले यो एउटा विधि मान्नुपर्ने थियो। अनि त्यो विधि अनुसार चाहिँ एउटा निष्कोट एउटा पाठो चाहिँ परमेश्वरमा उनीहरूले जहिले पनि चढाउनु पर्ने थियो। अनि हिजोको दिन जुन येशू ख्रीष्टले अस्तिको बिहिबारको दिन जब उहाँले निस्तार चाड मान्दै हुनुहुन्थ्यो, अनि हिजोको दिन जुन आज 14औं दिन थियो, तर त्यहाँनिर चाहिँ येशू ख्रीष्टको जब मानिसहरूले क्रुसमा चढाए, तर उहाँ चाहिँ तपाईँ अनि हाम्रो निम्ति एउटा खोट रहित एउटा परमेश्वरको थुमा आज साँच्चै नै बलिको थुमा होइदिनु भयो। अनि आज उहाँको त्यो मृत्युद्वारा तपाईँ अनि हामीलाई परमेश्वरले चाहिँ के विश्वास दिलाउन चाहिराख्नु भएको छ भनेदेखि हामी सबैजनाको उद्धारकर्ता परमप्रभु चाहिँ आज उहाँ मात्रै हुनुहुन्छ।
Behold the Lamb of God, which taketh away the sin of the world.
अनि यहाँ विशेष गरी प्रस्थानको पुस्तकमा पनि हामीले त्यहाँनिर हेऱ्यौँ भनेदेखि किन परमेश्वरले ती इजरायलीहरूको अगाडि, ती मिश्रीहरूको अगाडि त्यो 10वटा विपत्तिका कामहरू गरे भन्दाखेरि आज परमेश्वरले पनि त्यतिखेर आफ्नो नाउँ आज ती इजरायलीहरूलाई चिनाउन चाहनुहुन्थ्यो। अनि त्यतिखेर परमेश्वरको नाउँ चाहिँ के हो भन्दाखेरि परमेश्वरले नै भन्नुभएको छ परम प्रभु, अनि जसको मतलब चाहिँ उद्धारकर्ता। अनि त्यो दासत्वबाट उद्धार गर्ने उद्धारकर्ता चाहिँ को हुन् भन्दाखेरि चाहिँ परम प्रभु हुन्, त्यो शक्तिशाली परमेश्वर। अनि त्यही शक्ति अनि सामर्थ्य चाहिँ परमेश्वरले आज त्यहाँ देखाइदिनु भएको थियो। अनि त्यसरी नै आज त्यही परमेश्वर फेरि तपाईँ अनि आज हाम्रो निम्ति हामी पापको दासत्वबाट, मृत्युको दासत्वबाट हामी छुटकारा पाउनको लागि हाम्रो निम्ति परमप्रभु आज भइदिनको लागि उहाँ हाम्रो निम्ति एउटा बलिको पाठो पनि होइदिनु भएको थियो। अनि जुन चाहिँ कुरा चाहिँ हामीले हिजो हेरिराखेका थियौँ। अनि उहाँ चाहिँ एउटा कस्तो होइदिनु भयो भन्दाखेरि चाहिँ एउटा बलि दिनको लागि निम्ति लगेको एउटा पाठो जस्तै, जसले आज केही पनि बोल्दैन, जवाब पनि दिँदैन। अनि त्यस्तै हिजो येशू ख्रीष्ट उहाँलाई धेरैजना मानिसहरूले प्रश्न गरिराखेका थिए, तर उहाँले उत्तर दिनु भएन। तर उहाँ सबै कुराहरू सहेर अनि तपाईँ नै हाम्रो निम्ति बलि हुने अझ एउटा पाठो बनिदिनु भयो। अनि हामीहरू विशेष गरी म तपाईँहरूलाई अनि गएको शनिबार विशेष गरी यहुदीहरूको उनीहरूको आफ्नै क्यालेन्डर छ। अनि विशेष गरी यो ग्रिगोरियन क्यालेन्डर अनुसार यो महिनालाई चाहिँ निसान महिना भनिँदो रहेछ। अनि निसान 8 भन्दाखेरि आजको अघिल्लो शनिबारको दिन हामीले हेऱ्यौँ भनेदेखि यहाँ मरियमले येशूको खुट्टा धोएको हामी देख्छौँ। अनि त्यस पछाडि लाजरसलाई मार्ने षड्यन्त्र गरेको हामी देख्छौँ। अनि आइतबारको दिन जुन चाहिँ विशेष गरी हामीले खजुरी आइतबार भनेर भनिएको थियो, अनि त्यो दिन चाहिँ के भयो, कस्तो घटना भएको थियो भन्दाखेरि चाहिँ येशू गधामा यरूशलेममा प्रवेश गर्नुभएको थियो है। अनि यसको पनि एकदमै साङ्केतिक एकदमै ठुलो अर्थ राख्दो रहेछ। अनि जुन चाहिँ कुरा चाहिँ हामीले अध्ययन गरेर आशिष पाइराखेका थियौँ। अनि येशू ख्रीष्ट उहाँ गधामा यरूशलेममा प्रवेश गरिराख्नु भएको थियो। अनि उहाँ यसमा प्रवेश गर्नुको उद्देश्य चाहिँ विशेष गरी परमेश्वरको आज त्यो पवित्र मन्दिरलाई शुद्ध्याइ गर्नको निम्ति, अनि आज उहाँ चाहिँ सदाकालको निम्ति एउटा राजाको रूपमा चिनिनलाई पनि यो घटना भइराखेको थियो। अनि अर्को त्यही जाँदै गर्दा जब उहाँले यरूशलेमलाई देख्नुभयो अनि उहाँ रुनुभएको थियो। अनि जुन चाहिँ हामीले लुकाको पुस्तकमा हामी पाउँछौँ। अनि त्यस्तै गरी उहाँ यरूशलेमको मन्दिरमा जानुभयो। अनि त्यहाँनिर सबै कुराहरू जे देखेर अनि त्यस पछाडि अन्तिममा फेरि उहाँ बेथनिया भन्ने ठाउँमा चाहिँ फर्किनु भएको थियो, त्यो जुन चाहिँ अलिक टाढो नै थियो। र उहाँ बेलुका त्यहाँ फर्केर बास बसिसकेपछि फेरि भोलिपल्ट सोमबार उहाँ त्यही यरूशलेम मन्दिरमा नै जानुभयो। अनि जाँदै गर्दाखेरि त्यहाँ बाटोमा एउटा अन्जिरको बोट मा उहाँले देख्नुहुन्छ, जुन बेलामा उहाँ एकदमै भोकाएको हुनुहुन्थ्यो। तर भोकाएको बेला खानालाई हेर्न जाँदा त्यहाँ फल नहुँदाखेरि उहाँले त्यो अन्जिरको बोटलाई चाहिँ सराप दिनुभएको थियो। अनि पछि त्यो अन्जिरको बोट सुकेको घटना चाहिँ त्यहाँनिर छ। अनि यसको पनि एकदमै साङ्केतिक ठुलो एउटा शिक्षा अनि कुरा चाहिँ परमेश्वरले यो घटनाबाट आफ्नो चेलाहरूलाई बताउन गइराख्नु भएको थियो। अनि त्यही कुरा चाहिँ हामीले आइतबार सोमबारको दिन भएको देख्दछौँ। अनि त्यस्तै गरी उहाँले फेरि त्यही मन्दिरमा जानुभयो। अनि मन्दिरलाई आज उहाँले चाहिँ त्यहाँनिर सफा गर्ने काम, किनकि मन्दिरलाई मानिसहरूले चाहिँ एउटा डाकुको ओडार जस्तै बनाएका थिए, आफ्नो व्यापार अनि व्यवसाय जस्तै आज गर्ने ठाउँ त्यहाँ बनाएको थियो। अनि विशेष गरी परमेश्वरले बास गर्ने ठाउँ तर उनीहरूले दुरुपयोग गरेको र त्यसो गरिकन परमेश्वरलाई अनादर गरेको कुराहरू देखेर त्यहाँ येशू ख्रीष्टमा एकदमै रिसाउनु भएको घटना चाहिँ हामी पाउँदछौँ। र त्यो घटनाको विषयमा हामी मनन गर्दै गर्दाखेरि हामीले धेरै आशिष पाइराखेका थियौँ। अनि हामी विशेष घर परिवारमा त्यो विषयलाई हेर्दाखेरि हामी भन्दै थियौँ, त्यो समयमा जसरी यरूशलेममा येशू प्रवेश गर्नुभयो, उहाँको उद्देश्य त साँच्चै नै त्यो मन्दिरलाई शुद्ध पारिकन अनि आज त्यो मन्दिरलाई सफा पार्नको निम्ति थियो। अनि त्यसरी नै आज येशू ख्रीष्ट आज त्यो मन्दिरमा त उहाँ बास गर्नुहुन्न, तर आज साँच्चै नै उहाँ बास गर्ने मन्दिर भनेको त तपाईँ हामी नै हो। अनि परमेश्वर हामीमा पनि आज साँच्चै नै त्यो गधामाथि आउनुभए जस्तै हाम्रो जीवनमा पनि आउनुभएको होस्। अनि हाम्रो मन मन्दिर जहाँ उहाँ बास गर्नुहुन्छ अनि हामीलाई पनि परमेश्वरले आज शुद्ध पारिदिनुहोस् भनिकन हामी त्यो दिन चाहिँ एकदमै पश्चाताप गरिराखेका थियौँ अनि परमेश्वरको अगुवाई मागिराखेका थियौँ। अनि त्यही बेलुका फेरि उहाँले त्यो ठाउँ छाडेर उहाँ पुनः बेथनिया नै सोमबारको बेलुका जानुभएको थियो। अनि सबैभन्दा तपाईँ हाम्रो निम्ति आशिषको दिन भनेको मङ्गलबार थियो, ताकि मङ्गलबारको दिन चाहिँ उहाँले धेरै महत्त्वपूर्ण शिक्षाहरू आफ्ना चेलाहरूलाई दिनुभएको घटनाहरू छन्, होइन? अनि तपाईँहरूले विशेष गरी मत्ती 21 अध्यायदेखि 25 सम्म हेर्नुभयो भनेदेखि त्यहाँनिर यो मङ्गलबार भएको विशेष घटनाहरू त्यहाँनिर तपाईँहरूले पाउनुहुन्छ, होइन? अनि मङ्गलबारको दिन त्यहाँनिर उहाँले विभिन्न दृष्टान्तहरूमा आफ्ना चेलाहरूलाई उहाँले शिक्षा दिनुभयो। अनि त्यो शिक्षामा विशेष मुख्य मुख्य विषयहरू छन्, होइन? ताकि उहाँले एउटा अन्जिरको रुख सुकेको जुन चाहिँ अघि हामीले भन्यौँ, अनि अर्को चाहिँ येशूको अधिकारमाथि त्यहाँ प्रश्नहरू त्यहाँ मानिसहरूले गरेका थिए। अनि त्यस पछाडि उहाँले येशू ख्रीष्टले शिक्षा दिनु हुँदाखेरि चाहिँ दुई छोराको दृष्टान्त दिनुभएको थियो, मत्तीमा पाउँछौँ। ताकि यो जुन चाहिँ छोरा जसले चाहिँ परमेश्वरको इच्छा, परमेश्वर पिताको इच्छा पुरा गर्यो, अनि त्यो छोरो चाहिँ कुन चाहिँ छोरो राम्रो भन्दाखेरि त्यहाँनिर येशूले भन्नुभएको छ, अनि त्यो छोरो जुन चाहिँले आज परमेश्वर पिताको इच्छा पुरा गर्यो अनि त्यो चाहिँ राम्रो भनिकन त्यहाँ भनिएको छ। अनि त्यहाँबाट हामीले पनि ठुलो आशिष पाइराखेका थियौँ। अनि अर्को कर तिर्ने शिक्षा, अनि उहाँले पुनरुत्थान सम्बन्धी सदुकीहरूसँग त्यहाँनिर विवाद थियो, तर त्यसलाई अझै प्रस्ताउने काम येशूले गरिराख्नु भएको थियो।
अनि येशूले महान आज्ञा आज दिनुभएको थियो। अनि मङ्गलबारकै दिन येशूको विषयमा त्यहाँनिर यहुदीहरूले प्रश्न गरेका छन्, यो व्यक्ति जसले आज कसरी यो अधिकारमा यस्ता शिक्षाहरू सिकाइराखेको छ, अनि यो को हो भनिकन भन्दाखेरि त्यहाँनिर येशूले आफूलाई आज त्यहाँ बताइराख्नु भएको छ, ताकि उहाँ चाहिँ एउटा दाउदको वंशबाट आउनुभएको एउटा परमेश्वरको पुत्र भनिकन चिनाउने काम गरिराख्नु भएको छ। अनि त्यस पछाडि उहाँ 23देखि 24 पदसम्म हामी हेऱ्यौँ भनेदेखि, अध्यायमा हेऱ्यौँ भनेदेखि त्यहाँ सदुकी अनि फरिसीहरूलाई विशेष गरी परमेश्वरले आज उनीहरूको हरेक क्रियाकलापहरू जुन आज साँच्चै नै उनीहरूले आफूलाई जसरी परमेश्वरको जन भन्ठान्थे, परमेश्वरको पुजारीहरू, परमेश्वरको सेवकहरू भन्ठान्थे, तर उनीहरूले नै जुन पवित्र परमेश्वरको उपस्थितिमा हुने त्यो मन्दिरलाई चाहिँ आफ्नो व्यापार अनि व्यवसाय, मान इज्जत खोज्ने ठाउँ जस्तै उनीहरूले बनाएको थियो। उनीहरूले व्यापारको रूपमा परिणत गरिसकेका थिए। अनि उनीहरूको हरेक क्रियाकलापहरू चाहिँ जुन परमेश्वरलाई आज मन पर्दो थिएन, अनि त्यसैको विरुद्धमा चाहिँ उहाँले धिक्कार गरेको हामीले पाउँदछौँ। अनि त्यस पछाडि हामीले मङ्गलबारकै दिन त्यहाँ येशूले जब यरूशलेम भन्नाले त्यही यहुदी अनि सदुकी फरिसीहरूलाई हेर्नुभयो, अनि उनीहरूलाई देखेर अनि उहाँ बिलौना गरेको घटना हामी त्यही सधैँमा पाउँदछौँ। अनि विधवाको भेटी चाहिँ त्यहाँ दिएको घटना पनि मङ्गलबारको दिन छ। अनि त्यस पछाडि येशू ख्रीष्टले विशेष गरी आफ्नो मृत्युको घोषणा पनि त्यही दिन आज गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो, म यस मन्दिरको विनाश गर्नेछु र म यसलाई फेरि 3 दिन पछाडि बनाउने छु भनिकन। अनि त्यो विशेष गरी उहाँको मृत्युकै विषयमा उहाँले भनिराख्नु भएको थियो, तर त्यतिखेरका मानिसहरूले कतिचोटि बुझ्न सकेका थिएन। अनि अन्तिममा उहाँले मङ्गलबारको अन्तिममा उहाँले अन्तका चिन्हहरू भनेर त्यहाँ दिएको छ। अनि त्यो तपाईँ हामीले अध्ययन गरेर धेरै कुराहरू सिक्ने कुराहरू चाहिँ हामी त्यहाँ पाउँदछौँ। अनि त्यस पछाडि सतावटको भविष्यवाणी, उजडताको कुरा, अनि झुटा ख्रिस्ट र झुटा अगमवक्ताहरू आएर के गर्नेछन् भनिकन ती सबै कुराहरू चाहिँ उहाँले 24 अध्यायमा प्रश्न पार्नुभएको छ। अनि मानिसको पुत्र भन्नाले येशू ख्रिस्ट अब उहाँ के गर्नुहुनेछ भनेर भन्ने विषयमा पनि उहाँले आफ्नो विषयमा भन्नुभएको छ, उहाँ फेरि आउनुहुनेछ। अनि यी घटनाहरू चाहिँ हामी मङ्गलबार विशेष गरी भएको हामी देख्दछौँ। अब यो शिक्षा दिने काम चाहिँ मङ्गलबार येशूले गर्नुभएको कुराहरू चाहिँ हामीले पाउँदछौँ। अनि अब बुधबारको दिन के भएको थियो भन्दाखेरि येशू ख्रिस्टलाई त्यतिखेरका मानिसहरू जसले येशू ख्रिस्टले भनेका ती शिक्षाहरू सुनिराखेका थिए, तर उहाँले भनिराखेका वचनहरू चाहिँ त्यति सजिलै पचाउन सक्ने थिएन। त्यो उनीहरूको हृदयसम्म पुग्ने एकदमै तितो कुराहरू थियो। अनि तिनै कुराहरू सहन नसकेर अनि आज यो कसको अधिकारमा यो व्यक्तिले चाहिँ हामीलाई यस्तो भन्दैछ, अनि त्यही कारणले गर्दाखेरि अनि उनीहरूले चाहिँ अब येशू ख्रिस्टलाई मार्ने षड्यन्त्र चाहिँ गरेको हामी पाउँदछौँ। अनि त्यो चाहिँ बुधबारको दिन, अनि त्यहाँ गएर उसले यो चेलाहरूमध्ये एकजना यहुदासँग गएर सम्झौता गरेको अनि त्यस पछाडि गरेको हामी देख्दछौँ। र अब बिहिबारको दिन चाहिँ त्यहाँनिर निस्तार चाडको तयारी भनेर भनेको छ, होइन? निस्तार चाड चाहिँ जुन के भन्छ शुक्रबारको दिन थियो, तर अनि त्यसकै तयारी गर्ने काम चाहिँ त्यहाँनिर बिहिबारको दिन भएको छ, बिहिबारको दिन बेलुका। अनि त्यस पछाडि चाहिँ त्यही निस्तार चाडको तयारी गरिसकेपछि चेलाहरूको घुँडा धुने काम परमेश्वरले गर्नुभयो। र यही दिन विशेष गरी ख्रिस्टलाई धोका दिने कुराको घोषणा पनि येशूले गर्नुभएको थियो, जब उहाँले चेलाहरूसँग समय बिताइराख्नु भएको थियो। अनि धोका दिने चाहिँ को हो त भनिकन त्यहाँनिर पनि त्यो विषयमा कुराहरू भएको थियो। अनि तपाईँहरूले यो बिहिबारको दिन भएको सबैभन्दा जुन चाहिँ येशूले चेलाहरूसँग समय बिताउँदा कसरी बिताउनु भयो अनि के के भन्नुभयो, अनि त्यो विषयहरूमा चाहिँ तपाईँहरूले यूहन्ना 13 अध्यायमा हेर्नुभयो भनेदेखि 13 अध्यायदेखि 17 अध्यायसम्म तपाईँहरूले पढ्नुभयो भनेदेखि अनि त्यहाँनिर पाउनुहुनेछ विशेष गरी बिहिबारको दिन त्यहाँनिर येशू ख्रीष्टले सबै चेलाहरूलाई सान्त्वना दिने काम गर्नुभएको छ। अनि येशू ख्रीष्टले तिमीहरू चाहिँ निराश नहो, तर तिमीहरूको साथमा म जगतको अन्तसम्म म तिमीहरूको साथमा हुनलाई म पवित्र आत्मा पठाउने छु भनिकन प्रतिज्ञा गर्ने कामहरू उहाँले गर्नुभएको छ। अनि विशेष गरी अन्तिममा गएर अनि येशूले त्यहाँ प्रार्थना गर्नुभएको घटना छ त्यो। अनि बिहिबारको दिन बेलुका उहाँले चेलाहरूसँग समय बिताउनु भयो। अनि राति गएर उहाँ जहाँ डाँडामा गइकन उहाँले प्रार्थना गर्नुभयो। अनि त्यो घटनाहरू चाहिँ विशेष गरी हामी यूहन्ना 13 देखि 17 सम्म पाउँछौँ। र यही घटनाहरू चाहिँ हामीले गएको हप्ता अध्ययन गरिराखेका थियौँ। अनि तपाईँहरूले पनि मनन गर्नुभयो होला। मलाई लाग्छ परमेश्वरले यहाँनिर धेरै आशिष दिनुभयो। अनि विशेष गरी यही घटनाहरूको विषयमा अध्ययन गर्दै गर्दाखेरि अनि मलाई चाहिँ एकदमै ठुलो आशिष चाहिँ विशेष गरी येशूले अन्तिम समयमा गर्नुभएको प्रार्थना अनि त्यो प्रार्थनामा प्रयोग गर्नुभएको शब्दहरूले चाहिँ मलाई एकदमै मेरो हृदयहरू छुइराखेको थियो। र त्यही क्रममा अनि हिजो हामीले शुक्रबारको भएको घटनाहरू त विस्तृत रूपमा अनि भिडियोहरूबाट पनि हामीले हेऱ्यौँ। र अब आज शनिबारको दिन अनि येशू ख्रीष्ट जो अहिले चाहिँ चिहानमा हुनुहुन्छ, यूहन्ना 17 अध्यायमा हेर्नुभयो भनेदेखि त्यहाँनिर येशू ख्रीष्टले आफ्नो निम्ति प्रार्थना गर्नुभएको छ। अनि त्यस पछाडि येशू ख्रीष्टले चेलाहरूको निम्ति प्रार्थना गर्नुभएको छ। अनि अन्तिममा 20 पददेखि अन्तिम 26 सम्म येशू ख्रीष्टले विश्वासीहरूको निम्ति प्रार्थना गर्नुभएको छ। संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो तिनीहरूलाई तपाईँको नाउँ मैले प्रकट गरिदिएको छु। हामी सबैजनाले भनौँ त, संसारबाट जुन मानिसहरू तपाईँले मलाई दिनुभयो तिनीहरूलाई तपाईँको नाउँ मैले प्रकट गरिदिएको छु। तिनीहरू तपाईँको थिए अनि तपाईँले तिनीहरू मलाई दिनुभयो र तिनीहरूले तपाईँको वचन पालन गरेका छन्। हुन्छ हुन्छ राजीव भाइ, तपाईँको अनम्युट गर्नुहोस् त, म्युट गर्नुहोस् त तपाईँको। हुन्छ, धन्यवाद। यो वचन पढ्दै गर्दाखेरि मलाई एकदमै ठुलो आशिष मिलेको चाहिँ के भन्दैछ, यहाँनिर येशूले भन्नुहुन्छ तपाईँको नाउँ मैले प्रकट गरिदिएको छु है। अनि परमेश्वरको नाउँ चाहिँ कुन चाहिँ नाउँ, जुन चाहिँ कुरा चाहिँ येशूले प्रकट दिइराख्नु भएको थियो त होइन। अनि अघि हामीले तपाईँलाई प्रस्थानको पुस्तकमा पढ्नु भनेको थिएँ। अनि त्यहाँनिर पनि विशेष गरी त्यहाँ 10वटा विपत्तिहरू परमेश्वरले ल्याइदिनु भयो। तर त्यो हरेक विपत्तिमा परमेश्वरले चुनेका ती इजरायलीहरू उनीहरूलाई केही पनि भएनन्, तर उनीहरूले त्यो सबै कुराहरू चाहिँ देख्यो। अनि त्यहाँ देखेर ती सबै कुराहरू देखेर मात्रै होइन, तर उनीहरू त जब त्यो लाल समुद्र पार गरेर आइपुग्यो अनि त्यतिखेर चाहिँ उनीहरूले परमेश्वरलाई आज साँच्चै नै चिनेका थिए। अनि परमेश्वरलाई कसरी चिने भन्दाखेरि चाहिँ उहाँ चाहिँ साँच्चै नै परमप्रभु हुनुहुँदो रहेछ भनेर चिनेका थिए। अनि त्यही बेलादेखि उनीहरूले परमेश्वरको नाउँ परमप्रभु भनिकन पुकारेका थिए। अनि आज येशू ख्रीष्टले पनि आज हाम्रो परमेश्वर चाहिँ हाम्रो परमप्रभु हुनुहुन्छ, हाम्रो उद्धारक हुनुहुन्छ, हाम्रो आज साँच्चै नै मुक्तिदाता हुनुहुन्छ। अनि त्यही नाम चाहिँ चिनाउने काम आज उहाँ येशूले चाहिँ हिजो क्रुसमा चढिकन गरिराख्नु भएको थियो। र उहाँले भन्दै हुनुहुन्छ, म तपाईँको नाउँ चाहिँ उनीहरूको सामु मैले प्रकट गरिदिएको छु। तिनीहरू तपाईँका थिए अनि तपाईँले तिनीहरू मलाई दिनुभयो है। जुन परमेश्वरले यहाँनिर यो आफ्ना चेलाहरू जुन 12 जना थिए, अनि येशूले उनीहरूलाई बोलाउँदाखेरि साधारण तरिकाले बोलाउनु भएको थियो, ए मेरो पछि लाग। अनि तिनीहरू पनि तुरुन्तै येशूको पछि लागेका थिए। तर येशूको पछि लागेर पनि जुन येशूले जे जति कुराहरू गरिराख्नु भएको थियो उनीहरूले बुझ्न सकेका थिएनन् होइन। अनि आज कस्तो मानिसको पछि चाहिँ हामी लागिराखेका छौँ, अनि अझै पनि उनीहरूले येशूलाई परमप्रभु परमेश्वरको पुत्र भनिकन चिन्न सकेको थिएन। तर यद्यपि यी व्यक्तिहरू चाहिँ आज परमेश्वरको थियो, अनि आज यिनीहरूले चाहिँ परमेश्वरको वचन पालन गरे।
अनि अब यही चेलाहरूको विषयमा पछि येशूले के भन्नुहुन्छ भने, तिनीहरूलाई अब थाहा छ कि तपाईँले मलाई दिनुभएको प्रत्येक कुरा तपाईँबाट आएको हो, किनभने जुन बाणी तपाईँले मलाई दिनुभयो मैले तिनीहरूलाई दिएको छु र तिनीहरूले ती ग्रहण गरेका छन्। म तपाईँबाट आएको हुँ भन्ने तिनीहरूले साँच्चै जानेका छन् अनि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरेका छन्। म तिनीहरूको निम्ति प्रार्थना गर्दछु, संसारको निम्ति म प्रार्थना गर्दिनँ। हुन्छ, यहाँहरू सबैजनाले पढ्नुहोस् त 9 पद। म तिनीहरूको निम्ति प्रार्थना गर्दछु, संसारको निम्ति म प्रार्थना गर्दिनँ, तर तिनीहरूको निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनभने तिनीहरू तपाईँकै हुन्। यहाँनिर येशू ख्रीष्टले भन्नुहुन्छ, म संसारको निम्ति प्रार्थना गर्दिनँ, तर म तिनीहरूको निम्ति भन्नाले जुन चाहिँ व्यक्तिहरू थिए जो प्रभुको थियो, अनि जुन चाहिँ व्यक्तिहरूलाई परमेश्वरले आज येशूको चेला हुन दिनुभयो, अनि तिनै व्यक्तिहरू जसलाई चाहिँ अब येशूले छाड्दै हुनुहुन्थ्यो, अब उनीहरूलाई अनि येशूले भन्नुभएको थियो ताकि अब म तिमीहरूलाई चाहिँ छाड्दैछु अनि म चाहिँ म पिताको घरमा जाँदैछु। अनि अब यो दिन यो सबै कुराहरू चाहिँ येशूलाई निश्चित थियो, तर यो भन्दै गर्दाखेरि उहाँका चेलाहरू चाहिँ एकदम निराश थिए, हताश थिए। अनि तर ती चेलाहरूको निम्ति चाहिँ येशूले यसरी पितासँग प्रार्थना गरिराखेको हामी पाउँछौँ। अनि यहाँहरूले त्यसरी नै तलतिर पढ्नुहोस् 13 अध्यायमा, 13 पदमा, तर अब म तपाईँ कहाँ आइरहेछु, संसारमा हुँदा यी कुरा बोल्दछु कि तिनीहरूमा मेरो आनन्द पुरा होस्। मैले तिनीहरूलाई तपाईँको वचन दिएँ, तर संसारले तिनीहरूलाई घृणा गर्यो, किनकि तिनीहरू संसारका होइनन् जसरी म संसारको होइन। तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। अनि विशेष गरी यो प्रार्थना जुन येशूले गरिराख्नु भएको थियो, अनि यहाँबाट मैले के बुझिराखेको थिएँ भनेदेखि, यदि येशूले चाहनु भएको भए उहाँले आज मन पराएर उहाँको पछि हिँड भनिकन भन्नुभएको चेलाहरूलाई पनि उहाँले आफूसँग लान सक्नुहुन्थ्यो। तर परमेश्वरले आज ती 12 जना चेलाहरूलाई आज त्यतिकै चेला बनाउनु भएको थिएन। तिनीहरू चाहिँ आज पृथ्वीमै रहनका लागि थियो। त्यसकारण पितासँग आज येशूले चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ तिनीहरूको निम्ति, तिनीहरूको सुरक्षाको निम्ति। अनि येशूले भन्नुहुन्छ, म संसारको निम्ति प्रार्थना गर्दिनँ, तर तिनीहरूको निम्ति भन्नाले चेलाहरूको निम्ति। अनि अझै त्यति मात्र होइन, तर आज चेलाहरूको निम्ति मात्रै होइन, तर उहाँले अझै 20 पदमा तपाईँहरूले पढ्नुहोस्। 20 पदमा, म यिनीहरूको निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूको सन्देशद्वारा म माथि विश्वास गर्नेहरूको निम्ति पनि म प्रार्थना गर्छु कि तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिमीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। आमेन। अनि अहिले जुन हामीले विश्वास गरेको प्रभु येशू ख्रीष्ट जो आज स्वर्गमा हुनुहुन्छ, अनि आज यहाँ यो वचन पढ्दै गर्दाखेरि मलाई यही विश्वास मिलिराखेको थियो ताकि आज स्वर्गमा भएर पनि आज येशूले हाम्रो निम्ति प्रार्थना गरिराख्नु भएको छ। अनि उहाँले आज संसारको निम्ति आज साँच्चै नै उहाँले होइन, तर उहाँले आज हाम्रो निम्ति जुन आज परमेश्वरले पहिलाबाट नै आफ्नो महिमाको लागि चुन्नु भएको छ, छान्नु भएको छ है। अनि आज अझै पनि परमेश्वरले चुनेकाहरू जसले अझै परमेश्वरलाई चिनेका छैनन्, जो हराएका छन्, अनि ती हराएकाहरूलाई पनि परमेश्वरले आफ्नो बगालका आफ्नो घरमा फर्केर आओस् भनिकन प्रतीक्षा गरिराख्नु भएको छ। र आज साँच्चै नै हामी यहाँनिर प्रभुले भन्दै हुनुहुन्छ ताकि तिनीहरूको निम्ति म प्रार्थना गर्नेछु, किनकि तिनीहरू आज संसारका होइनन् अनि म पनि होइन, र तिनीहरूको लागि मात्रै होइन, तर तिनीहरूको सन्देशद्वारा, तिनीहरूको वचनद्वारा, तिनीहरूले प्रचार गरेको कुराद्वारा जो जतिजनाले विश्वास गर्छन् म तिनीहरूको निम्ति नै प्रार्थना गरिदिन्छु भनिकन भन्नुभएको छ। ताकि तिनै चेलाहरूले बाँडेको सुसमाचारको कारणले गर्दा तपाईँ अनि आज हामीले पनि आज परमेश्वरलाई आज चिन्ने मौका पाएका छौँ। त्यसकारण हाम्रो निम्ति हाम्रो आज परमेश्वर येशू ख्रीष्टले आज साँच्चै नै स्वर्गमा प्रार्थना गरिराख्नु भएको छ है। अनि म यहाँबाट मलाई सान्त्वना यही मिलिराखेको थियो ताकि हामी यो संसारमा रहँदाखेरि हामीले हाम्रो फिक्री गर्ने चाहिँ हाम्रो परमेश्वर पिता हुनुहुन्छ है। अनि अब हामीले आफ्नै फिक्री गरेर हामी चिन्ता गरेर बस्ने होइन रहेछ, तर परमेश्वर पिताको इच्छा पुरा गर्ने उहाँका छोराछोरी चाहिँ हामी रहेछौँ। अनि अब हाम्रो जिम्मेवारी भनेको चाहिँ साँच्चै नै हाम्रो पिताको इच्छा पुरा गर्नु। अनि त्यही पिताको इच्छा पुरा गर्ने सन्दर्भमा येशू ख्रीष्टले मत्तीको पुस्तकमा त्यहाँनिर अघि दिएको विभिन्न शिक्षाहरूमध्ये तपाईँहरूले त्यहाँ दुईटा छोराको दृष्टान्त पढ्न सक्नुहुन्छ। अनि त्यो दुईटा छोरामध्ये हामी एउटा छोरा हुनु पर्यो, जुन चाहिँ छोराले आज पिताको इच्छा पुरा गर्यो। अनि आज त्यहाँनिर विवाहको दृष्टान्त येशूले दिनुभएको छ, जुन चाहिँ विवाहको दृष्टान्तमा पनि अन्तिममा त्यहाँनिर त्यस्तो व्यक्ति हुनु पर्यो, जुन व्यक्तिहरूमध्ये हामी हौँ। हामी पनि एउटा बाटोमा भएको व्यक्तिहरू थियो, तर बाटोमा भएका व्यक्तिहरूलाई चाहिँ आज परमेश्वरले उहाँको विवाहको भोजमा बोलाउनु भएको छ। तर हामी त्यो विवाहको भोजमा खाना जानेहरूमध्ये साँच्चै नै एउटा त्यो विवाहको पोसाक लगाएको, धार्मिकताको पोसाक लगाएको आज साँच्चै नै हामी हुनु पर्यो, ताकि त्यही हामीलाई धर्मी बनाउनको लागि जसरी येशू ख्रीष्ट हिजो मर्नुभयो, अनि आज हामी त्यही विश्वासद्वारा आज हामी उहाँबाट धर्मी भएका छौँ भनेदेखि हामीलाई आज परमेश्वरले चाहिँ उहाँको घरमा हामीलाई यो सदाकालको निम्ति सुरक्षित राखिदिनुहुनेछ। अनि यो आशिषहरू चाहिँ हामीले विशेष गरी यो हप्ता दिनभरि हामीले पाइराखेका थियौँ। अनि प्रभुले पनि आजको दिन यहाँहरूलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। अनि येशू ख्रीष्ट आज साँच्चै नै तपाईँ हाम्रो निम्ति जसरी मर्नुभयो, अनि उहाँ फेरि भोलि बौरी उठ्ने जुन चाहिँ सम्झना हामीले बिहान 7 बजी सबैजना यसरी नै हामी गर्नेछौँ। अनि आज उनै परमेश्वर प्रभुलाई हामी महिमा दिउँ, ताकि उहाँको कारणले गर्दाखेरि हामी सुरक्षित, हामी बाँचेनौँ मात्रै होइन, तर यस संसारमा रहँदा उहाँको इच्छा पुरा गर्नको लागि हामीले जसरी यो संसारमा जिउनु पर्नेछ, अनि यो संसारमा जिउँदा हामीलाई दुःख अनि कष्ट छ, तर हाम्रो दुःख अनि कष्टलाई पनि हेरेर हाम्रो निम्ति प्रार्थना गरिदिने येशू चाहिँ आज स्वर्गमा परमेश्वरको पिताको दाहिने हातपट्टि हुनुहुन्छ। त्यसकारण आज उनै येशू जसले उहाँमा भइराख्नको निम्ति हामीलाई जुन शिक्षा, जुन सन्देशहरू चाहिँ दिनुभएको छ, अनि तपाईँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यूहन्ना 13 अध्यायदेखि तपाईँहरूले 17सम्म पढ्नुहोस् अनि आशिषित हुनुहोस्। हुन्छ, म आजको वचन यहीँ राखिकन अनि यहाँहरूबाट बिदा हुन चाहन्छु। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी सबैजना विशेष गरी हामी प्रभुलाई धन्यवाद दिउँ, ताकि परमेश्वरले तपाईँ अनि आज हामीलाई हाम्रो पाप अनि अधर्मको दोष अनि दण्डबाट छुटाउनको लागि जसरी उहाँले सबै कुराहरू गरिदिनु भयो प्रभुको योजना अनुसार, अनि प्रभुलाई हामी धन्यवाद दिउँ, हाम्रो परमेश्वर पितालाई धन्यवाद दिउँ अनि परमेश्वरलाई महिमा आज दिने योग्यको हुनको निम्ति हामी आफूले आफूलाई नै प्रभुमा समर्पण गरौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। हालेलुया।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
महान अनि जिउँदो पिता, तपाईँ प्रभुलाई हामी धन्यवाद भन्दछौँ।
तपाईँ स्वर्गमा विराजमान हुने प्रभु, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछौँ।
तपाईँ परमेश्वरले हामीलाई विशेष गरी यो पवित्र सप्ताह जुन तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै तपाईँले गर्नुभएका हरेक क्रियाकलापहरू अध्ययन गर्ने मौका दिनुभयो।
आज तपाईँ परमेश्वरले हामीहरूको निम्ति आज प्रभु तपाईँले विभिन्न अनि तपाईँ परमेश्वरको दक्षतामा उत्साह दिनुभयो।
यो लकडाउनको समयमा प्रभु हामीले ती सबै कुरालाई नजिकबाट हेर्ने प्रशस्त मौका तपाईँ प्रभुले दिनुभयो।
आज साँच्चै नै हामी तपाईँ परमेश्वरमा भएर तपाईँ प्रभुको अनुग्रहमा तपाईँ परमेश्वरसँग हामीलाई प्रभु धेरै बुद्धिहरू तपाईँले दिनुभयो।
अनि प्रभु म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु, किनकि तपाईँ परमेश्वर पिताले प्रभु तपाईँ प्रभुको स्वरूप अनि प्रतिरूपमा सिर्जिएका हामीहरूलाई प्रभु तपाईँ प्रभुबाट अलग जसरी थियौँ, तर प्रभु हामीलाई अलग गर्ने ती दुष्टको अधिकार, त्यसको शक्ति, त्यसको राज्यको आज दासत्वमा जसरी हामी थियौँ, तर त्यहाँबाट स्वतन्त्र गर्न आज हामीलाई गरिदिनको लागि तपाईँ परमेश्वरले जे गर्नुभयो प्रभु म तपाईँलाई धन्यवाद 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 दिँदछु, ताकि तपाईँको कारणले गर्दाखेरि आज हामीलाई आज साँच्चै नै हामी तपाईँ परमेश्वरको मात्र भएनौँ, तर आज हामी यो संसारमा रहँदाखेरि हामी यो दुःख अनि कष्ट अनि हरेक आज भोगेर हामी हिँडिराखेका छौँ, तर पनि हाम्रो निम्ति प्रार्थना गरिदिनु हुने, हाम्रो निम्ति आज साँच्चै नै फिक्री गरिदिनु तपाईँ परमेश्वर जो स्वर्गमा हुनुहुन्छ, जहाँबाट आज हामीलाई टिठ्याइराख्नु भएको छ।
हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वर आज प्रभु तपाईँको अनुग्रहमा तपाईँ परमेश्वरले आज हामीहरूको बुद्धि अनि हाम्रो माथिको प्रभु तपाईँले धेरै कामहरू गर्नुभयो, धेरै अचम्मको कामहरू तपाईँले गर्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी मानिस जातिलाई तपाईँ परमेश्वरले बचाउनुभयो। तपाईँ परमेश्वरको उद्देश्य अनि योजना प्रभु तपाईँले प्रयोग गर्नुहुन्थ्यो। पाप अनि प्रभु तपाईँको कमी कमजोरी हटाइकन तपाईँ जस्तो पवित्र जस्तै भइकन प्रभु तपाईँको आदरणीय, तपाईँको इज्जत तपाईँ परमेश्वरको आज्ञा पालन गर्ने छोरीहरू आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँ हामीहरूको निम्ति आज प्रभु परमेश्वर हुनुहुन्छ।
प्रभु, तपाईँ परमेश्वरको त्यो अनुग्रहको नजरलाई हामीले आज साँच्चै नै देख्न सक्यौँ। अनि आउने यो समयहरूमा पनि अनुग्रह गर्नुहोस्, ताकि हामीलाई आज कति पनि संसारमा भइराखेको यो विभिन्न घटनाहरूबाट कति पनि विचलित नभइकन प्रभु, तपाईँमा आज साँच्चै नै निर्धक्क अनि स्थिर हुनलाई प्रभु अनुग्रह गर्नुहोस्। प्रभु, अहिले विशेष गरी यो कोरोना भाइरसको कारणले गर्दा सारा संसारहरू आक्रान्त छन्, मानिसहरू एकदमै डर अनि त्रासले आज भरिराखेको छ। मानिसहरू कतिजना, ओ प्रभु, आज साँच्चै नै अत्तालिराखेका छन्। तर पिता, यो समयमा आज हामीलाई सम्हालिदिनु हुने तपाईँ परमेश्वर, जसले आज हाम्रो निम्ति स्थान आज साँच्चै नै बनाइसक्नु भएको छ। प्रभु, आज हामी तपाईँ परमेश्वरको समीपमा आउने योग्य हुनको लागि हामीलाई जुन जिम्मेवारीहरू हामीलाई यो संसारमा हुँदा दिनुभएको छ, अनि त्यो जिम्मेवारी पुरा गर्ने तपाईँको आज्ञाकारी तपाईँको छोरा छोरी आज हामी हुन सकौँ। पिता, तपाईँ परमेश्वरको इच्छा पुरा गर्ने तपाईँको आज्ञाकारी छोरा जसरी आज येशू हुनुभयो, अनि त्यसरी नै हामी तपाईँ प्रभुमा हुन सकौँ। र प्रभु, तपाईँ परमेश्वरको नाउँलाई प्रभु यो संसारमा हुँदा हामी महिमित तुल्याउन सकौँ। प्रभु, तपाईँ परमेश्वरले आज तपाईँको नाउँ महिमित तुल्याउनलाई प्रभु हामीलाई जसरी आज आफ्नो पुत्रद्वारा चुन्नुभयो, प्रभु तपाईँको इच्छा साँच्चै नै हामी हरेकको जीवनमा पुरा हुन सकेको होस्, जसले हामीलाई आज यसरी प्रार्थना गर्न सिकाउनु भयो। हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा झैँ यस पृथ्वीमा
जय मसीह।
जय मसीह, जय मसीह। सबैजना भिडियो अन गर्नुहोस्।
जय
मैले रेकर्ड।
मसीह।